सम्पूर्णमा ह्याप्पी विजय दशमीको शुभकामना। अल अफ you friends, सम्पूर्णमा शुभकामना। मैले चाहिँ गाइजहरू, मैले चाहिँ आज सानो रेसिपी लिएर आएको छु। यसमा चाहिँ मैले दसैँको लागि, दसैँ र तिहारको लागि भनेर मैले मसलाको अचार बनाउन आँटेको छु। पिकल मसला र अमिलोको अचार। यो अमिलो चाहिँ नि हाम्रो दमक माथि चुलीदेखि लिएर आएको अमिलो हो। हजुर गाइजहरू, यहाँ मैले फलामको कराईमा तेल राखेको छु। करिब तेल भनेको चाहिँ तोरीको प्योर अर्ग्यानिक तेलबाट बनाउन लागेको हो गाइज। मैले घरैमा आफूले पेलेको तोरीको तेल। यो तेल चाहिँ मैले करिब 200 देखि 300 ग्राम जति तेल राखेकी छु। त्यस पछाडि मैले 100 ग्रामभन्दा अलिकति बेसी 150 ग्राम जति लसुन छ, 50 ग्राम जति अदुवा छ। त्यस पछाडि मैले हेर्नुहोस् कति भने 8 पिस जति, यसमा 1 पिस थप्छु भनेपछि 9 पिस जति मैले 9 पिस अमिलो राखेको छु। यसलाई तयार गरेर रस निकालेर लगाउने हो। त्यस पछाडि मैले 100-200 ग्राम जति जिरा तयार गरेकी छु। त्यसै गरी 100 ग्राम जति धनियाँ तयार गरेको छु। त्यसै गरी हेर्नुहोस् मैले यो इलामको अकबरे मैले तयार गरेको छु। यसरी सबै रेमेडीहरू तयार गरेर म यसलाई अब करिब रातो हुन्जेलसम्म कराईमा, फलामको कराईमा म यसलाई फ्राई गर्नेछु। ब्राउन कलर निकाल्नेछु। त्यस पछाडि मिक्सीमा ग्राइन्ड गर्नेछु। त्यस पछाडि हजुरहरू हेर्दै जानुहुन्छ म यसलाई कन्टिन्यू हजुरसँग रेसिपी। यो चाहिँ मैले तयार पारेको धुलो, जिरा र धनियाँ मसलाको धुलो है गाइस। चाहिँ अब यसको साथसाथै मैले यसमा यसरी ओइल डाल्दैछु। यो ओइलमा म मसला पकाउने छु। त्यस पछाडि लसुनहरू पकाउने छु। यो ओइलमा गाइस मैले चाहिँ पूर्ण फलामको कराईमा बनाउँदैछु। अब यसमा म गाइजहरू, यसमा म लसुन लगाएर पकाउँदैछु है गाइस। यसमा अब लसुन लगाएर लसुन रातो हुन्छ। लसुन रातो भए पछाडि गाइजहरू लसुनलाई चाहिँ रातो बनाउनु पर्छ है हामीले। लसुनलाई रातो बनाएर मात्रै हामीले अब लसुनसँग म अलिकति साल्ट नुन पनि राख्दैछु। अलिकति म नुन चाहिँ स्वाद अनुसार राख्नुपर्छ है गाइजहरू। मैले चाहिँ 2 चम्ची जति नुन राखेको छु, टी स्पुन नुन राखेको छु। त्यो चाहिँ आफ्नो स्वाद अनुसार है गाइस। अब यसरी रातो भएपछि हल्का ब्राउन कलर आएपछि यसमा हामी अदुवा लगाउनेछौँ।
हेर्दै जानुहोला है गाइस। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? मैले बनाएको अचार दसैँको लागि अर्ग्यानिक अचार बनाउनु पर्छ, त्यसैले गर्दा हजुरहरूलाई कस्तो लाग्यो लाइक र कमेन्ट गरिदिनु होला। मैले जानेका कुराहरू हजुरलाई सर्भ गर्ने नै छु। यसरी म बनाउँदै जाँदैछु। हल्का ब्राउन कलर आइसके पछाडि मैले यसमा अदुवा डाल्नेछु, किनकि अदुवा र उसलाई पकाउनुपर्छ हामीले, मजाले नपकाइसम्म हुन्न। यसरी पकाएन भने फेरि रातो ब्राउन कलर बनाएन भने हल्का स्मेलहरू अलिक नराम्रो आउने हुन्छ र केही दिनको लागि राखेर पनि खान सकिँदैन। सो यसरी चाहिँ पकाउनु पर्छ। हजुरहरूलाई फेरि पनि जोइन गरिदिन्छु है। धनियाँलाई ब्राउन कलरमा बनाएर राखिसकेँ। त्यसै गरी अब म गाइजहरू यसलाई म जिरालाई पनि फेरि ब्राउन कलर बनाएर म ग्राइन्ड गर्नेछु। मिक्सरमा ग्राइन्ड गरेर तयार पारिएपछि जिरा र धनियाँको धुलोलाई तयार पारिसके पछाडि तपाईहरुलाई फेरि पनि म जय अम्बे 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 जय जय दक्षिण काली, जय दुर्गे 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 जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय जय दक्षिण काली, जय दुर्गे। हेलो गाइजर, मैले यसरी मिक्सीमा यो रेमेडीहरूलाई मैले मिक्स गरेर अब मिक्सर गर्नेछु। त्यस पछाडि फेरि हजुरहरूलाई बनाएर राखिसकेँ। त्यसै गरी अब म गाइजहरू यसलाई म जिरालाई पनि फेरि ब्राउन कलर बनाएर म ग्राइन्ड गर्नेछु। मिक्सरमा ग्राइन्ड गरेर तयार पारिएपछि जिरा र धनियाँको धुलोलाई तयार पारिसके पछाडि तपाईहरुलाई फेरि तयारी भयो। हाम्रो यो अकबर चाहिँ मैले धेरै नटुक्राएको, बेला बेलामा यसलाई स्वाद अनुसार खानु पनि पर्छ नि त, खानासँग अथवा कुनै पनि चाउमिनहरूसँग अथवा मोमो चाउमिनहरूसँग खानाको लागि पनि हामीलाई सजिलो। त्यसै गरी हामीले दसैँको बेलामा चाडबाडको बेलामा मासुहरू मात्रै खाइराख्दाखेरि अमन हुने सो भएकोले गर्दाखेरि मैले यस्तो रेसिपीहरू हजुरहरूलाई तयार गरेर देखाएकी छु। हेर्नुहोस् त सरी गाइजहरू, नभ्याएको अवस्था। अब आज दसैँको टिकाको दिन, तर पनि मैले यसलाई तयार गरेर म घरमा टिका लाउन गइरहेको छु। ल हेर्नुहोस् त, यसलाई हामीले अकबरी पनि बेला बेलामा खान सकियो, निकालेर स्वाद अनुसार हजुरहरूले खान सक्नुहुन्छ। र यसलाई मैले पूर्ण तयार गरेकी छु। अब यसलाई मैले सेलाएर कुनै पनि सिसाको बोतलमा सेभ गरेर राख्नेछु र यो दसैँ र तिहारमा हाम्रो युज गरेर सकिनेछ। धेरै लामो समयसम्म डिब्बामा राखेको अचारहरू नखानुहोला हजुरहरू पनि, किनभने स्वास्थ्यको लागि हानिकारक हो। सो यो चाहिँ मैले फ्रेसको लागि मात्रै अचारहरू तयार गरेको छु। हेर्नुहोस् हजुर, यसरी यो अचार अकबरी, खोर्सानी, लसुन, अदुवा, जिरा, धनियाँ, त्यसै गरी अमिलोलाई मिक्स गरेर तयार गरेकी छु। हजुरहरूलाई पनि कस्तो लाग्यो यो रेसिपी? हजुरहरूलाई राम्रो लाग्यो भने अवश्य पनि लाइक र कमेन्ट गरिदिनु होला। नटुक्राको बेला बेलामा यसलाई स्वाद अनुसार खानु पनि पर्छ नि त, खानासँग अथवा कुनै पनि चाउमिनहरूसँग अथवा मोमो चाउमिनहरूसँग खानाको लागि पनि हामीलाई सजिलो। त्यसै गरी हामीले दसैँको बेलामा, चाडबाडको बेलामा मासुहरू मात्रै खाइराख्दाखेरि अमन हुने यस्तो भएकोले गर्दाखेरि मैले यस्तो रेसिपीहरू हजुरहरूलाई तयार गरेर देखाएकी छु। हेर्नुहोस् त सरी गाइजहरू, नभ्याएको अवस्था। अब आज दसैँको टिकाको दिन, तर पनि मैले यसलाई तयार गरेर म घरमा टिका लगाउन गइरहेको छु। ल हेर्नुहोस् त, यसलाई हामीले अकबरी पनि बेला बेलामा खान सकियो, निकालेर स्वाद अनुसार हजुरहरूले खान सक्नुहुन्छ। र यसलाई मैले पूर्ण तयार गरेकी छु। अब यसलाई मैले सेलाएर कुनै पनि सिसाको बोतलमा सेभ गरेर राख्नेछु र यो दसैँ र तिहारमा हाम्रो युज गरेर सकिनेछ। धेरै लामो समयसम्म डिब्बामा राखेको अचारहरू नखानुहोला हजुरहरू पनि, किनभने स्वास्थ्यको लागि हानिकारक हो। सो यो चाहिँ मैले फ्रेसको लागि मात्रै अचारहरू तयार गरेको छु। हेर्नुहोस् हजुर, यसरी यो अचार अकबरी, खोर्सानी, लसुन, अदुवा, जिरा, धनियाँ, त्यसै गरी अमिलोलाई मिक्स गरेर तयार गरेकी छु। हजुरहरूलाई पनि कस्तो लाग्यो? हेरे अघि हजुरहरूलाई देखाएको अमिलो यसरी राख्दै जाँदैछु। अब अमिलो राखेर चाहिँ नि मजाले चलाएर यसलाई पाक्ने गरी पकाउनु पर्छ। सानो आगो बनाएर पकाउनु पर्छ हजुर। ल हेर्नुहोस्, यसरी पाक्दै जाँदैछ, पाक्दै जाँदैछ।